Guys, welcome to my new vlog. आज चाहिँ यहाँ दाउरा फाल्ने काम भइरहेको छ हैन। एक डोगा अहिले दाउरा ल्याइसकेको छु अनि 5 मिनटको बाटो छ हैन। अनि यहाँबाट चाहिँ दाउरा मैले बोकिरहेको छु। यस्तै हो गाइस, गाउँघरको ठाउँमा कामकाज गर्नै पर्छ हैन। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ आजभोलि यस्तो भइसकेका छन्, मकैहरू सुक्न लागिसकेका छन्। अनि यस्तै हो गाउँघरको ठाउँ। अनि उता हेर्न सक्नुहुन्छ टक्क हरियाली। सो अहिले काँचा भारी अलि बोकिएको छ अहिले चाहिँ। दाउरा चाहिँ अहिले लास्टै भारी भएको छ हैन। डोको गल्ने पनि आइरहेको छ, गाह्रो छ हौ गाईहरू हैन गाउँघरमा पनि। अनि यस्तो बाटोहरूमा भारी बोक्नु पर्ने। हाइट भारी त झन् झन् गर्को हुँदै गइरहेछ। गाइजहरू यो चाहिँ अहिले 5 डोगा बोकेर हेर्नुहोस् पसिनाभरि। दाङ गए एउटा भारी सारी केही बोकेन, यहाँ आएर फर्स्ट टाइम भारी बोक्दा चाहिँ पुरै के होइन यो घाँटीभरि टाउको पनि पुरै दुख लाग्यो। अर्कै डोगा बोक्यो झन् दुख्यो, फेरि अर्कै डोगा बोक्यो अलिअलि शान्त भयो। आहा कस्तो मजा आउँदै थियो। अनि थाक्न पनि थाकियो, 5 डोगा बोकियो गाइजहरू। अनि हेर्नुहोस् अब भनौँ म दाङ गएदेखि नै भारी बोक्नु छोडिदिएको थिएँ। अनि हेर्नुहोस् गाउँघरमा त यसरी भारी बोक्ने होइन, यो हो नि त गाउँघरको लाइफ। गाउँघरको लाइफ is best life भन्छु म साथीहरू। सहरमा बस्ने हो भने धेरै अल्छी भइन्छ होइन, धेरै लेजी भइन्छ। त्यही भएर गाउँघरको लाइफ बेस्ट लाइफ भन्छु होइन। हजुरहरूलाई के लाग्छ कमेन्ट बक्समा भन्नुहोला। हजुरहरूलाई गाउँ राम्रो लाग्छ कि सहर राम्रो लाग्छ है गाइजहरू। हेर्न सक्नुहुन्छ हात यस्तो हुन्छ गाउँघरमा। यो भनेको मेहनतको पसिना, मेहनतको पसिना मलाई राम्रो लाग्छ। गाइजहरू सुन्नु चाहिँ अहिले सुतेको छ। यहाँ चाहिँ नानीहरू सुत्न आएछन्, म चाहिँ मातेर हिँडेँ।
नानीको भलक।
प्रतिक्रिया दिनु होला।
नानीको भलक क्या?
नानीको भलक लाइक कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
नानीको लाइक। नानीको लाइक क्या?
जय नेपाल। आज चाहिँ खासै
नानीको खास होइन, नानीको खास होइन, नानीको।
10-12 मिनटको भ्लग बनाउन पाइएन होइन। आज चाहिँ हल्का बिजी थिएँ म, हल्का कामहरू पनि थियो, त्यसैले हल्का छोटो मिठो भ्लग बनाएको छु। अनि त्यसलाई पनि माया गरिदिनु होला। हस् त।